जितेर चाहिँ यो बाटोमा आउनु होला, हाम्रो लागि पनि केही गरिदिनु होला। हामी पनि एउटा दुखी भएर बसेका छौँ।
सबै ठगी गर्ने भनेको यो काङ्ग्रेस एमाले माओवादीका हुन्। डिपी अर्याल दाइले चाहिँ एकदमै हाम्रो 9 नम्बर क्षेत्रबाट चाहिँ अत्यधिक बहुमतले विजय गराएर
अब घन्टीमा हाल्ने भोट।
हामी पनि एकदमै तपाईँहरूको सपोर्टमै छौँ।
हामीहरू रास्वपा आइसके पछाडि जनतामा एउटा आशा भरोसा हामीलाई पलाएको छ।
जितेर गएर चाहिँ आफ्नो क्षेत्रमा पनि ढिमिकेर पनि नआउने।
पुरानो नेताहरूमा बिग्रेको नै त्यही हो, उनीहरूको आफ्नो आलोचना सुन्न सक्दैन उनीहरूले।
म अरू राजनीतिक दलहरूलाई पनि भ्रमको खेती नगर्नलाई अनुरोध गर्छु।
त्यहाँ बच्चाहरू चाहिँ बालेनलाई बालेनलाई भन्दैछ है।
पावर पहुँच सबैतिर भएको कारणले जीबी राईलाई चाहिँ नेपालमा नल्याइकन चाहिँ उनलाई कहाँ लगेर के गरेर राखिरहेका छन्।
म त घन्टीलाई दिने हो।
होइन, हाम्रो एकोहोरो चाहिँ रवि लामिछानेज्यूलाई मात्रै ठगी भनेर आरोप लगाएर होइन पार्टीको बदनाम गराएर
हाम्रो पनि सुरक्षा गरिदिनु होला सबै कुरामा होइन, सबैजना भएर ल जितेर चाहिँ देखाउनु होला है। जितेर चाहिँ यो बाटोमा आउनु होला, हाम्रो लागि पनि केही गरिदिनु होला। हामी पनि एउटा दुखी भएर बसेका छौँ होइन, केही गरिदिनु होला। हिजोसम्म हामीले केही पाएको छैनौँ, अब पाउने घन्टीले जिताउनु र जिताएर दिनु होला। ल घन्टीप्रति के हामी जस्ता गरिब दुखीको केही गर्छ कि भन्ने, युवाहरूलाई विदेश नपठाइकन स्वदेशमै काम दिन्छ कि रोजगार दिन्छ कि आफ्नो कल कारखानाहरू खोलिदिन्छ कि भन्ने आशा छ।
घन्टीप्रति के आशा छ तपाईँको?
अब घन्टीमा हाल्ने भोट।
हामीलाई फ्रस्ट्रेट हुने वातावरण भन्दा पनि जेनजी पुस्ताहरूलाई फ्रस्ट्रेट गराउनु भएन कि, मेरो भनाइ चाहिँ मेन त्यही हो होइन। सम्भावना होइन, अब हामीले अब यस्तो छ नि, पुरानो मान्छेहरूले नि चेन्जेस लिएर आयो भने त सम्भावना के होप 90% भए भए हुन्छ नि होइन र? मलाई त त्यस्तो लाग्छ होइन।
गर्न सकिन्छ।
नयाँ जेनजीहरूले त अब खास गरेर बालेनजीको उहाँको क्रेजले गर्दा पनि अचम्म लाग्छ क्या। अहिले मेरो बाबुको सानो एउटा बाबुको स्कुल आयो नि, स्कुलको गाडी आयो, ड्राइभर चाहिँ हलो रहेछ। मैले भर्खर आजकै रिसेन्ट जस्तो अघि नै भेट्दाखेरि जम्का त्यहाँ गाडीमा पुऱ्याउनलाई आएको, त्यहाँ बच्चाहरू चाहिँ बालेनलाई बालेनलाई भन्दैछ है। अनि उहाँ पुरानो, उहाँ त राम्रो हलो समर्थक हो नि त, पहिल्यैदेखि हलो समर्थकको मान्छेले त अब छोड्दैन नि, छोड्दैन पनि फेरि मलाई लाग्छ सेकेन्ड प्रायोरिटीमा त उनीहरू नै पर्छ नि कि जस्तो पनि लाग्छ क्या। कमसेकम राष्ट्रलाई राजालाई लिएर आउने एउटा वातावरण त उसले बनाउँछ भने त त्यति नराम्रो कुरा नै होइन नेताहरूभन्दा त पहिलाको नेताहरूभन्दा चाहिँ।
हजुर नमस्कार।
नमस्कार हजुर, मेरो नाम चाहिँ आशिष मङ्गराज हो, म 15 नम्बर निवासी। हाम्रो 9 नम्बर क्षेत्रको सबै निवासीहरूलाई हामी के भन्न चाहन्छु भने म चाहिँ सबैले एकचोटि नयाँ र नौलो होइन हाम्रो रास्वपा पार्टीलाई चाहिँ एकचोटि हेर्ने हो कि डिपी अर्याल दाइले चाहिँ एकदमै हाम्रो 9 नम्बर क्षेत्रबाट चाहिँ अत्याधिक बहुमतले विजय गराएर फेरि चाहिँ नि अब एकचोटि यस्तै गरेर घर दैलो अथवा सबै उसमा चाहिँ फेरि आउन पाऊँ भन्ने चाहिँ हामी एकचोटि 9 नम्बर क्षेत्रको निवासीहरूलाई सबैलाई आह्वान गर्न चाहन्छौँ होइन। अनि एकचोटि हाम्रो कस्तो भने रवि लामिछाने बालेन शाहहरूले चाहिँ अब विभिन्न आरोपहरू लगाएर दुनियाँ आलोचना लगाएर यस्तो कुरामा अखबार चाहिँ नलाग्नु होला। उहाँहरू चाहिँ देश बनाउँछु, देशमा केही गर्छु भनेर चाहिँ उहाँहरू चाहिँ अगाडि बढ्नु भएको छ होइन। उहाँहरूलाई चाहिँ अब विभिन्न आरोप अब यस्तो भइरहन्छ यस्तो होइन, यस्तो कुराहरूमा चाहिँ हामीले उनीहरू हामीले चाहिँ रास्वपाले चाहिँ केही गर्छु नयाँ नौलो होइन, अब पुरानाहरू यस्तो चाहिँ अब भनौँ न जनताको कुराहरू नसुन्ने, विभिन्न आश्वासन देखाउने होइन, अनि अब भनौँ न अब कुरा नगर्ने, अनि पछि जितेर गएर चाहिँ आफ्नो क्षेत्रमा पनि ढिमिकेर पनि नआउने होइन। अब अहिले चाहिँ कुनै रास्वपाले चाहिँ के गरिरहेको छ भने घरै पछि घर दैलो कार्यक्रममा गएर चाहिँ सबैको मनमुटुमा चाहिँ भनौँ न सबै छोएर हजुरहरूको चाहिँ के छ कसो छ भनेर चाहिँ डिपी अर्याल दाइले चाहिँ सबैको चाहिँ घर दैलोमा गएर सोधेर होइन, इच्छा आकाङ्क्षाहरू चाहिँ सोधेर चाहिँ अब हामीले चाहिँ अब चाहिँ केही गर्नुपर्छ भनेर हामी लागेका छौँ भनेर उहाँले चाहिँ एकदमै जनताहरूसित चाहिँ आह्वान गर्नुभएको छ। लामिछानेज्यूलाई चाहिँ नि विभिन्न आरोप लगाएर सहकारी ठगी यताउता ठगी भनेर सबै ठगी गर्ने भनेको यो काङ्ग्रेस एमाले माओवादीका हुन् होइन। उहाँहरू नै हो पहिला, उहाँहरू नै सत्ता चलाउने होइन, प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ जीबी राईलाई चाहिँ कहाँ लुकाएर राखेका छन् कि के गरेका छन् जीबी राईलाई। हाम्रो इन्टरनेसनल कानुनमा चाहिँ के छ भने जोसुकै क्रिमिनल देश विरोधी देश विद्रोहीहरू कुनै पनि व्यक्तिले नराम्रो राष्ट्रको लागि नराम्रो काम गरेका छन्, राष्ट्रमा केही भएको छ भने चाहिँ जहाँबाट भए पनि समातेर चाहिँ हाम्रो नेपालमा चाहिँ ल्याउने भन्ने चाहिँ एउटा कानुन छ। तैपनि त्यो हुँदाहुँदै पनि उनीहरूको चाहिँ अब ठुलो चाहिँ एउटा चाहिँ ठुलो उनीहरू पहिलादेखि नै सत्ता चलाएर आइरहेको अनि उनीहरूको चाहिँ पावर पहुँच सबैतिर भएको कारणले जीबी राईलाई चाहिँ नेपालमा नल्याइकन चाहिँ उनलाई कहाँ लगेर के गरेर राखिरहेका छन् होइन। हाम्रो एकोहोरो चाहिँ रवि लामिछानेज्यूलाई मात्रै ठगी भनेर आरोप लगाएर होइन पार्टीको बदनाम गराएर
देश गएका छोराहरूलाई नेपाल फर्काउने वातावरण बनाउनु पर्छ।
होइन, जे गर्न पनि लो धन्यवाद छ यो।
त्यो भएको हुनाले आमाहरूको आशीर्वाद चाहिन्छ है।
हस् हस्।
त्यो नेतृत्वले चाहिँ कहिल्यै पनि राइट म्यानलाई राइट प्लेसमा पुर्याएन क्या हजुर। कहिले पनि मैले तपाईँसँग क्षमता छ भन्ने थाहा पाएँ भने मेरो चाहिँ यहाँको संरचना, मेरो यहाँको पार्टीको संरचनाबाट चाहिँ तपाईँ चाहिँ मेरो पार्टीको हो कि होइन भनेर पहिला रिकन्फर्म गर्नुतिर लागेँ क्या म। अनि तपाईँ क्षमतातिर हेरिनँ क्या मैले। अनि तपाईँ ए मेरो पार्टीको हो, मैले भने मान्छ अनि मलाई बुझाउँछ भन्ने भएपछि अनि मात्रै अपोइन्टमेन्टतिर गएँ क्या। त्यसको अन्त्य नभएसम्म तपाईँको अब लौला हामी त अलरेडी 50 होइन, अब तपाईँहरू अझ तपाईँहरूभन्दा नि अझ यङ जेनेरेसनहरूको लागि पनि हामीले केही छोड्न सक्ने देखिँदैन क्या हजुरको यो चाहिँ अहिलेको संरचनाले। त्यस कारणले let's fight एकचोटि यस्तो भने यो कहिलेकाहीँ हजुरको जङ्गबहादुरको होइन, हिटलरको तपाईँको चाहिँ तानाशाहीहरू तानाशाह किन भयो भनेर हेर्दाखेरि चाहिँ त्यसको अब त्यो तानाशाह हुन आफै नराम्रो हो, तर विकासको लागि चाहिँ कहिलेकाहीँ अलिकति त्यो कमान्डिङ पनि चाहिने रहेछ क्या हजुरको होइन, do or die भनेर चाहिँ अलिकति आक्रामक भएर जानुपर्ने होइन, त्यो चाहिँ अब यो बेला आएको हो भन्ने लाग्छ।
पुरानो नेताहरूमा बिग्रेको नै त्यही हो, उनीहरूको आफ्नो आलोचना सुन्न सक्दैन उनीहरूले। तपाईँको नेतृत्वले चाहिँ आलोचना चाहिँ सुन्ने र त्यसबाट सुधार हुने चाहिँ अलिकति त्यो बानी हुनुपर्छ।
हामी पनि एकदमै तपाईँहरूको सपोर्टमै छौँ।
होइन, घन्टीमा को हो हाम्रो भने चिनेको थिएन।
ए चिन्नु भएको थिएन?
हाम्रो टोलबाट कसलाई दिने त अब? म त घन्टीलाई दिने हो, घन्टीमा आउने।
हाम्रो टोलबाट
ए अहिले भयो हाम्रो।
सबै थोक ठिकै छ, बालेन चाहिँ झापामा उठ्नु हुँदैन है, सुरक्षाको कारणले भनेर मैले सही लेखेर पठाएको थिएँ। त्यो चिठी तपाईँको अझ पनि होला। You are the responsible person, you should go through that letter at least one time because that says something. That is not my opinion, that is scenario I am telling.
हामीले गर्ने आफ्नो काम निरन्तर गरिरहेका छौँ। अब बाँकी रहेको दिनहरू पनि मतदाता कहाँ पुग्ने र मतदातालाई आफ्ना कुराहरू बताउने, राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा उहाँहरूलाई जानकारी गराउने, हाम्रा चाहिँ एजेन्डाहरूका बारेमा जानकारी गराउने त्यो निरन्तर चलिरहेको छ। नेपालको राजनीतिमा पछिल्लो समय न्यू पोलिटिकल फोर्स हामीहरू रास्वपा आइसके पछाडि जनतामा एउटा आशा भरोसा हामीलाई पलाएको छ। त्यस कारणले उहाँहरूले गरेको यो माया भने चाहिँ हाम्रो लागि जिम्मेवारी बढाएको हो। हामी अझ गम्भीर हुनुपर्ने अवस्था छ र त्यसलाई हामीले अझ जनताले यति धेरै हामीसँग आशा गरेको हुनाले उहाँहरूलाई निराशा नबनाउने गरी काम गर्नको लागि चाहिँ त्यो एउटा उत्साह पनि छ हामीलाई, तर त्यो सँगसँगै हामीलाई जिम्मेवारी बढेको चाहिँ महसुस हुन्छ। टिमले काम गरिराखेको छ। हामीले हाम्रो उपस्थिति अहिले हामी निरन्तर देशैभरिबाट 100% हामीले गर्ने काम गरौँ र त्यसबाट जनताले दिने जुन हामीलाई साथ छ त्यो साथ चाहिँ हामीले राम्रो पाउँछौँ र हामीले जनताको लागि काम गर्ने, यो देश निर्माण गर्नको लागि, सुशासन कायम गर्न, भ्रष्टाचार अन्त्य गर्नका लागि चाहिँ हामीले एउटा महत्त्वपूर्ण रोल खेल्न सक्छ रास्वपाले भन्ने हाम्रो विश्वास छ। एउटा कुरा त हामीले यसको फ्याक्ट चेक गर्नुपर्छ। हामी चाहिँ इभिडेन्समा बसेर काम गरौँ जस्तो लाग्छ, इभिडेन्समा बसेर जनतालाई सुसूचित गरौँ जस्तो लाग्छ, भ्रमको खेती नगरौँ भन्ने लाग्छ। म अरू राजनीतिक दलहरूलाई पनि भ्रमको खेती नगर्नलाई अनुरोध गर्छु। हाम्रा साथीभाइले त्यो गलत काम गर्नुभएका छैन। यदि गरेको काहीँ भेटियो भने हामीले त्यसलाई तुरुन्तभन्दा तुरुन्त कारवाही गर्न निर्देशन दिइसकेको छु।
तपाईँले आशा भरोसाका कुरा गरिरहँदा अर्कोतर्फ अझै पनि ती घर घरमा ग्यास पाइपका कुराहरू, देउबा निवासमा जलेका पैसाका कुराहरू, रेलमार्गका कुराहरू अझै पनि गफ आइरहेका छन्, के भन्नुहुन्छ?
नै हामीले अहिले गर्नुपर्ने न्यूनतम एउटा मौलिक हकको कुराहरूदेखि लिएर गएर हामी कानुन निर्माणका कुराहरू, त्यो कुराहरू महत्त्वपूर्ण हो। हामी सङ्घीय सांसद एज अ प्रतिनिधि सभाको सदस्यको हैसियतले जहाँले जुन अब योभन्दा अगाडि जुन घटनाक्रमहरू भए राजनीतिमा जसरी चाहिँ आश्वासनहरू छरियो, त्यो आश्वासनहरूबाट नेपालको राजनीति अथवा नेपालको विकास राम्रो हुन्छ जस्तो मलाई लाग्दैन, जनताले चाहेको कुराहरू पाउनुहुन्छ जस्तो लाग्दैन। हामीले चाहिँ अनावश्यक आश्वासन दिनुभन्दा नि तीन तहको सरकार बनिसकेको छ देशमा, सङ्घीय सरकार, स्थानीय सरकार र प्रदेश सरकारको समन्वयमा कामहरू गर्न सकियो भने जनताको न्यूनतम आवश्यकताहरू पुरा गर्न सकिन्छ भन्ने हामीलाई लाग्छ।